अबदेखि साँझको समयमा लोड सेडिङ हुने कुलमान नायक नभएको ऊर्जा मन्त्रीको दावी। 30 वर्षपछि भत्कियो त्रिभुवन बहुमुखी क्याम्पसमा नेवी संघको किल्ला, अखिल क्रान्तिकारी विजयी। पोखराको इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्वतन्त्र उम्मेद्वार धामी विजयी। आधा बाटोमै रोकिएको माओवादीको लङ मार्च बिहिबारदेखि पुनः सुरु हुने। तलबबाट 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्न स्वास्थ्य मन्त्री पौडेलको प्रस्ताव। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको धार्मिक भ्रमणमा गोरखनाथ र मनोकामना मन्दिरको दर्शन गर्ने। सीमा पार नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमलेन्द्र निधिको चेतावनी। विदेशी शक्तिले भन्दैमा राजतन्त्र नआउने। मेयर बालेनले गरे 26 जनाको शल्यक्रियासहित एक वर्षमा 155 जना विपन्न बेवारिस व्यक्तिलाई निशुल्क उपचार। यौन व्यवसायलाई व्यवसायीकरण गर्ने प्रस्तावबाट ब्याक भए काङ्ग्रेस नेता घिमिरे संसदमै मागे माफी। सरकारलाई सांसदको चुनौती, 25 करोड भरियाको हुँदैन, मालिक समातेर देखाउनु, सुन काण्डको प्रतिवेदन सार्वजनिक गर्न माग। गाई गोरुलाई बगरमा तारबाले थुनेर राखियो, घाँस पानी नहुँदा प्लास्टिक खाएर मर्दै। 92 एपिसोडमा रोकियो सकिगो नि तेस्रो सिजन, यसबारे के पूरी जानकारी। एप्सले ल्यायो सेयर कारोबारको मूल्य निर्धारणमा नयाँ नियम। रुपेसियाको अलराउन्ड प्रदर्शनमा मधेसले आर्मीलाई हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझै आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। साँझको समयमा लोडसेडिङ हुने सम्बन्धी समाचारको प्रसङ्गबाट। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले साँझको समयमा अबदेखि लोडसेडिङ हुने अवस्था रहेको बताएका छन्। अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको बताउँदै ऊर्जा मन्त्री खड्काले भारतबाट आयातित विद्युतका कारण लोडसेडिङ हटे जस्तो भएको जिकिर गरे। हिजो पनि लोडसेडिङ थियो, आज पनि छ। हिजो पनि उद्योग धन्दातिर बत्ती कटौती गरेर घरतिर दिने काम गरिएको थियो, आज पनि त्यही छ। अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। ऊर्जा मन्त्री खड्काले भने हामीसँग पुग्न पुग 1000 मेगावाट विद्युत छ। अब साँझको समय घरमै पनि लोडसेडिङ हुने अवस्था छ। निजी क्षेत्र भारतबाट आयात गरेको विद्युतले गर्दा लोडसेडिङ हटे जस्तो अनुभूति भएको छ। मन्त्री खड्काले उज्यालो नेपालको नायक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको पनि जिकिर गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा भ्रमणमा जाने भएका छन्। शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले एक वक्तव्य जारी गर्दै शाहको गोरखनाथ भ्रमणको जानकारी गराएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खामा रहेको गोरखनाथ मन्दिर र मनोकामना मन्दिरको दर्शन गर्ने तय भएको जनाइएको छ। यसअघि पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउँदा हजारौंको संख्यामा जनताको स्वागत पाएका थिए। यसपछि राजावादीहरू हौसिरहेका छन्। नेपाली काङ्ग्रेस नेता तथा सांसद विमलेन्द्र निधिले नेपालमा अब कुनै पनि हालतमा राजतन्त्र नफर्कने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद निधिले जनताले राजतन्त्र नचाहेको दावी गरेका हुन्। उनले गणतन्त्रको रक्षाको लागि जे पनि गर्न तयार रहेको कुरा हेक्का राख्न चेतावनी दिए। उनले भने देशी विदेशी शक्तिले भनेर, साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ, कसले सोध्छ भन्ने त्यो नसोचे हुन्छ। याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी पनि भएको थियो। काठमाडौँ महानगरपालिकाले लक्षित वर्ग विपन्न र बेवारिसेका 155 जनाले निशुल्क उपचार सेवा दिएको छ, जसमा 26 जना शल्यक्रिया समेत गरिएका छन्। अब अनलाइन प्रणाली मार्फत नागरिकले सहजै उपचार प्राप्त गर्न सक्नेछन्। महानगरपालिका स्वास्थ्य विभागले 52वटा अस्पतालसँग मिलेर यो सेवा प्रदान गर्दैछ। सेवा प्राप्त गर्ने 3 विभिन्न विधिहरू छन्। विभिन्न परिचय पत्र, वडा सिफारिस वा अन्य प्रमाणद्वारा यसलाई अझ प्रभावकारी बनाउन नागरिकहरूका कागजात र प्रक्रियामा सहयोग गर्न अस्पतालका सामूहिक सेवा इकाइलाई सुदृढ बनाउने योजना काठमाडौँ महानगरपालिकाले गरेको छ। त्रिभुवन विश्वविद्यालयभन्दा पहिले नै स्थापना भएको पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी विजय भएको छ। 30 वर्षदेखिको नेपाल विद्यार्थी संघ नेवी संघको किल्ला भत्काउँदै सभापतिमा अखिल क्रान्तिकारीका मिलन घरती मगर विजयी भएका हुन्। मिलनले कुल खसेको 1228 मतमा 390 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी नेपाली विद्यार्थी संघ नेवी संघका कृष्ण आचार्यले 342 मत प्राप्त गरेको निर्वाचन अधिकृत जीवनबहादुर थापाले जानकारी दिएका छन्। सचिव पदमा नेपाल विद्यार्थी संघका सुशील बस्याल 517 मतका साथ विजयी भएका छन्। इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्वतन्त्र युनियनको निर्वाचनमा स्वतन्त्र विद्यार्थी उम्मेद्वार विजयी भएका छन्। सभापतिमा स्वतन्त्र उम्मेदवारी दिएका प्रकाश धामी विजयी भएका हुन्। अन्यमा एमाले अनुराग विद्यार्थीहरूको जित भएको छ भने केहीमा माओवादी निकट क्रान्तिकारीका विद्यार्थीहरूको जित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राज्यकोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्ने प्रस्ताव अघि सारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा स्वास्थ्य विभाग सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदले गरेका प्रश्नको जवाब दिने क्रममा मन्त्री पौडेलले उक्त प्रस्ताव गरेका हुन्। माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण हुलाकी राजमार्ग केन्द्रित अभियान रौतहट पुग्ने बित्तिकै फागुन 24 अचानक स्थगित गरेको थियो। त्यही समयको सेरफेरमा राजावादी काठमाडौँ, वीरगञ्ज लगायतमा सहरमा प्रदर्शन गरिरहेका थिए। झापादेखि कञ्चनपुरसम्म 1840 किलोमिटरभन्दा लामो ननस्टप यात्रा गर्न बताएको माओवादीले उपलब्ध पदाधिकारी बैठक रौतहटमा स्थगित गर्ने निर्णय गरेको थियो। स्थगित भएको अभियान बिहिबार बिहानदेखि 12बाट सुरु हुँदैछ। त्यसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायत वरिष्ठ नेताहरू 12तिर लागिसकेका छन्। रासोपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सोबिउका नाममा विश्वविद्यालयमा भइरहेको झगडालाई लिएर संसदमा आक्रोश पोखेकै छन्। सोबिउका नाममा विश्वविद्यालय बन्द गराउने र विद्यार्थीहरूलाई कुटपिटमा उतार्ने जस्ता अराजक काम भएको भन्दै उनले यसरी आक्रोश व्यक्त गरेकै छन्। सोबिउको नाममा दलहरूको जुन ताण्डव देखाइरहेको छ, यो के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन, कोही सभापति बन्न, कोही महामन्त्री बन्न विद्यार्थीहरूको दुरुपयोग भइरहेको छ। सभामुख महोदय, विश्वविद्यालयमा तालाबन्दी छ, त्यही भएर एक महिना भयो क्याम्पसहरूमा राम्रोसँग पढाइ भएको छैन। विद्यार्थीहरूले पढ्ने हक सुनिश्चित गर्न गृहमन्त्रीले शिक्षा मन्त्री गृहमन्त्रीलाई देखाएर पन्छिने होइन, प्रधानमन्त्रीलाई उनले भनेकै छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यौन व्यवसायलाई व्यवसायीकरण गर्ने प्रस्तावबाट ब्याक भएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले आफूले गत चैत 3 गतेको संसद बैठकमा राखेको उक्त कुराले परेको नकारात्मक असरप्रति क्षमायाचना समेत गरेका छन्। उनले देशमा पर्यटन प्रवर्धनका लागि गर्न सक्ने केही विषयहरूको जानकारी गराउँदै उनले गत चैत 3 गतेको संसद बैठकमा भनेका थिए, धार्मिक क्षेत्रमा पूर्ण रूपले मदिरा, मासुजन्य पदार्थ प्रतिबन्ध गर्नुपर्छ र हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सरकारले भरियालाई मात्र समात्ने गरेको भन्दै मालिक समात्न चुनौती दिएका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा टोखाको झोरबाट बरामद भएको 25 करोडको प्रसङ्गमा सांसद सिंहले भने, अहिले पनि हामी भरिया समात्छौँ, मालिक समात्न सक्दैनौँ। सभामुख मार्फत सरकारलाई मेरो अनुरोध छ, मालिक समातेर देखाउनुहोस्, 25 करोडको कुनै भरियाको हुँदैन। विभिन्न समयमा ठूलो परिणाममा तत्कालको सुन पनि पक्राउ गरेका थिए। पक्राउ गरेका मध्ये सुनको रिपोर्टहरू सार्वजनिक गर्न समेत उनले आग्रह गरेका छन्। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत्र 4 गतेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। यसै त गर्मी चर्किएको छ, जमिन सुक्खा र रुखो छ। यस्तो अवस्थामा गाई वस्तुलाई तारबारले घेरेर राख्दा के होला? चरनका लागि घाँस छ, न पिउन योग्य पानी, न जगेडा खानेकुरा, न कुनै स्याहार सुसार। दाङ लमैको सिसो बगरमा तारबारले घेरेका बन्धक बनाइएका गाईहरूको अवस्था अत्यन्तै दयनीय छ। दर्जनौको सङ्ख्यामा रहेको गाई गोरु भोक र तिर्खाले मरिरहेका छन्। अवस्था कतिसम्म खराब छ भने भोक मेट्नका लागि यिनीहरूले त्यहाँ रलपल प्लास्टिक खाइरहेका छन्। स्थानीय सञ्चारकर्मी मेगम बुढाका अनुसार यी गाई गोरु भोकले गर्दा दुब्ला र रोगी भएका छन्, एकदमै बिजोग अवस्थामा छन्। उनी भन्छन्, मान्छेको आवाज सुन्नासाथ त्यतै आउँछन्, सायद खानेकुरा दिन्छन् भनेर होला। खानेकुरा नहुँदा प्लास्टिक खान बाध्य भएको उनले सुनाए। प्लास्टिक खाएर बिरामी परेका गाईगोरु भक्काभक मरिरहेका छन्। यसरी मरेका गाईमाथि झिङ्गा भन्किरहेका छन्। चर्चित टिभी श्रृङ्खला सक्की गोनीले चौथो सिजन ल्याउने भएको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरे पाण्डेले सामाजिक सञ्जालबाट तेस्रो सिजन समाप्त भएको उल्लेख गर्दै नयाँ सिजन ल्याउने बताएका हुन्। श्रृङ्खला निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको कथा र फिल्म लाश्रम अहिले हलमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन ल्याउने बताएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले अन्तिम कारोबार मूल्य कायम गर्ने बारे नयाँ नियम ल्याएको छ। बिहिबारदेखि लागू हुने गरी दोस्रो बजारमा सेयरको अन्तिम कारोबार मूल्य निर्धारण गर्न नयाँ नियम लागू गर्न लगाएको हो। अब नियमित कारोबार सत्रमा अपराह्न 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गर्ने भएको छ। मंगलबार बसेको नेप्से सञ्चालक समितिको बैठकबाट यस्तो निर्णय पारित गरिएको हो। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्रीका पुरुषका राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो हार बेहोरेको छ। आर्मीलाई मध्य प्रदेशले 3 विकेटले हराएको हो। बलिङमा 2 विकेट लिएका रूपेश सिंहले ब्याटिङमा क्यामियो खेल्दै मधेसलाई जित दिलाए। आर्मीले दिएको 218 रनको लक्ष्य मधेसले 48 ओभरमा 7 विकेटको क्षतिमा पुरा गर्यो। रूपेश 20 बलमा 38 रनमा अभिजित रहे। 169 रनमा 7 विकेट गएपछि रूपेशले निखिल सिंहसँग मिलेर साझेदारी बनाए। त्यसअघि कप्तान अनिल शाहले 45 रन बनाए। हरिशङ्कर शाह र पवन सराफले समान 37 रन बनाएका थिए।